तपाईँले अधिनायकवाद शब्द त धेरै सुन्नुभएको होला, तर सफ्ट अधिनायकवादबारे सुन्नुभएको छ? आज हामी सफ्ट अधिनायकवाद अर्थात् सफ्ट अथोरिटेरियनिजमबारे कुरा गर्छौँ। सफ्ट अधिनायकवादमा सैनिक कु हुँदैन, सडकमा ट्याङ्क देखिँदैन र प्रत्यक्ष रूपमा शक्ति कब्जा गरिँदैन। संविधान पनि रहन्छ, चुनाव पनि हुन्छ। यो एउटा हाइब्रिड राजनीतिक प्रणाली हो, जहाँ नेताहरू लोकतान्त्रिक प्रक्रिया मार्फत सत्तामा आउँछन्। सन् 1991मा सोभियत सङ्घको विघटनपछि विश्वभर उदार लोकतन्त्रको विस्तार भयो। धेरै पूर्व कम्युनिस्ट मुलुकहरूले बहुदलीय व्यवस्था, स्वतन्त्र निर्वाचन र खुला बजार अर्थतन्त्र अपनाए। तर सन् 2000 पछि धेरै देशहरूमा एउटा नयाँ प्रवृत्ति देखिन थाल्यो। नेताहरू निर्वाचन जितेर सत्तामा आउने, बिस्तारै लोकतान्त्रिक संस्थाहरू कमजोर पार्ने। यही अभ्यासलाई सफ्ट अथोरिटेरियनिजमको रूपमा अर्थ्याउन थालियो। तपाईँलाई लाग्ला, त्यसो भए लोकतन्त्र र यसमा फरक के त? लोकतन्त्रमा अल्पसंख्यकको अधिकारको पक्षमा बोल्ने नेताहरूले बहुसंख्यकको अधिकार खोज्ने प्रयास गर्दैनन्। उनीहरूको माग समानता, समावेशिता र सहअस्तित्वमा केन्द्रित हुन्छ। लोकतन्त्र संस्थागत प्रक्रिया, कानुनी संरचना र सबैको सहभागितामा आधारित हुन्छ। तर सफ्ट अधिनायकवाद हामीले सोचेको जस्तो प्रत्यक्ष दमनबाट सुरु हुँदैन। यो कानुनी प्रक्रियाबाट सुरु हुन्छ, चरणबद्ध हुन्छ। पहिलो चरणमा न्यायालय र संवैधानिक निकायमा हस्तक्षेप गरिन्छ। संस्थामा आफ्ना नजिकका व्यक्तिहरू नियुक्त गरिन्छ। दोस्रो चरणमा निर्वाचन सम्बन्धी कानुन संशोधन गरिन्छ, निर्वाचन क्षेत्र पुनर्सीमाङ्कन गरिन्छ र प्रतिस्पर्धालाई असमान बनाउने प्रयास गरिन्छ। तेस्रो चरणमा मिडियालाई दबावमा पारिन्छ। कानुनी दण्ड, जरिवाना वा डरको वातावरण सिर्जना गरेर स्वतन्त्र पत्रकारिता कमजोर बनाइन्छ। चौथो चरणमा नागरिक समाजलाई विदेशी प्रभाव वा राष्ट्रिय सुरक्षामाथिको खतरा भनेर चित्रण गरिन्छ। विश्वविद्यालयहरू नियन्त्रण गरिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै प्रक्रियाले लोकतान्त्रिक संस्थाहरूलाई पूर्ण रूपमा समाप्त गर्दैन। संरचना जीवित रहिरहन्छ, तर भित्रबाट खोक्रो बनाउँदै संस्थाको मर्म मार्ने काम हुन्छ। न्यायालय, प्रहरी, विश्वविद्यालय जस्ता क्षेत्रहरू बाहिरी रूपमा जिउँदै देखिन्छन्, तर लोकतान्त्रिक आत्मा हराइसकेको हुन्छ। देश केही विशेष समूहको मात्र हो भन्ने सन्देश दिइन्छ। उनीहरू आफूलाई असाधारण व्यक्तिका रूपमा प्रस्तुत गर्छन्। सम्पूर्ण समस्याको समाधान आफैले मात्रै गर्न सक्ने प्रचार गर्छन्। यही हिरोइजम नै अधिनायकवादी नेताहरूको महत्त्वपूर्ण विशेषता हो। यसले लोकतन्त्र र निरङ्कुशता बीचको रेखालाई धमिलो पार्छ। सफ्ट अधिनायकवादमा सामाजिक सञ्जालले ठूलो भूमिका खेल्छ। एल्गोरिदमहरूले प्राय एको चेम्बर सिर्जना गर्छन्, जसले डर, आक्रोश र घृणा जस्ता नकारात्मक भावना बढाउँछ। के नेपाल पनि सफ्ट अधिनायकवादतर्फ त गइरहेको छैन? तपाईँलाई के लाग्छ?